दर्शक नमस्ते। म फेरि आज बिहानै घर आइसकेपछि फेरि भिडियो नबनाइ बस्न सक्दै सक्दिनँ है। अब गाउँघर न हो, यस्तो अर्ग्यानिक यत्रबाट झुन्डेको आउने कि है। आज फेरि यिनलाई त्यतातिर चाहिँ पहेँला भएका रहेछन् है काँक्राहरू। यसो कपडा धुन बसेको थिएँ, अब नदेखाइ त यो मनले मान्दै मानेन है। यो कोदो रोप्ने बेलामा म जसरी भए पनि यहाँ उपस्थित हुनुपर्छ भन्ने लागेको थियो कि। सर्लक्कै कोदो रोपेर भ्याइसकेछन् हाम्रो गाउँतिर, उठिसकेछ पनि है गाइजहरू। यो सानोमा आमाले चुरोट खाँदाखेरि, भुसा खाँदाखेरि यहाँ कोइलो खसालिदिएर क्या गाइजहरू यस्तो हुन्छ है, अन्यथा नसोच्नु होला। सबभन्दा प्यारी म चाहिँ सानोको, त्यही भएर मलाई कहाँ राखेर भुसा खाने बलिँदाखेरि यो बुढीहरूले, आमाहरूले क्या, आमाले नै आवैले हो कोइलो खसालिदिएर यहाँ चाहिँ यस्तो अवस्था छ। यो सानोको दाग धप्पाहरू जान्छ भन्ने त सुनेछु। अनि अलि पछि खानालाई फेरि पछि लगाएका रहेछन् त्यहाँ मकै भर्खर पसाउँदैछ। यता चाहिँ मकै भाँचेर सकिसक्यो पाकेर पनि, उता बाँकी छ, पाकिसकेको छ। ओके गाइजहरू, यहाँ आइसके पछाडि भिडियो नबनाइ बस्न मलाई मन लाग्दैन। यो हो आमाको घर है, यो हो आमाको घर। आमा चाहिँ कता के गर्दै हुनुहुन्छ? ओके गाइजहरू, एकदमै झरी लागेको थियो 2-4 दिनदेखि, भिडियो बनाउन सकेको थिइनँ। आज चाहिँ बर्खा मासा, जता पनि हरियाली, जता पनि हरियाली है, पुरै हरियाली। ए किट्टु आइज, किट्टु बाहिर जाऊँ, आइज जाऊँ बाहिर, बाहिर जाऊँ। तलबाट हेर्दा त्यस्तो छ, माथिबाट हेर्दा यस्तो छ हाम्रो घर। गयो नि भित्र, मसला रेडी गर्यो। आऊ यता।
बिहानै छोडिदिएको थिएँ।
के बसाल्यो आगो फुकेर? के बसाल्यो आगो फुकेर?
आलु उस्यानिन्छु।
किन?
अहिले अचार बनाउनु लाग्दैन।
किन अचार बनाउने?
खिरसित खाना।
ए खिर पो हो आज? त्यो दुध बिग्रिएर हुन्छ। हो, बिहान बिहानै आज असारको अन्तिम के हो, खिर खाने अरे है हाम्रो आमा हातको। म चाहिँ भाँडा माझ्न लागेँ।